यति बेला चाहिँ सम्माननीय राष्ट्रपति कार्यक्रम स्थलमा आइपुग्नु भएको छ र उहाँ चाहिँ यहाँ अब प्रवेश गर्न लागिरहनु भएको छ कार्यक्रम स्थलमा।
पशु सेवा कार्यालयका प्रमुखज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको आगमन हुँदैछ।
यति बेला हामी यो काभ्रेको चाहिँ बनेपा नगरपालिका वडा नम्बर 8 लायकको मञ्चमा छौँ र भर्खरै सम्माननीय राष्ट्रपतिज्यू चाहिँ यहाँ आइसक्नु भएको छ र हामी यही चाहिँ हाम्रा दर्शकहरूलाई जानकारी दिन चाहन्छौँ।
सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा यस समुद्घाटन समारोह कार्यक्रमको आयोजना हुँदैछ।
रेखा,
सम्माननीय राष्ट्रपतिज्यूको स्वागत गरिदिन हुन म
यो प्रदर्शनीले के चाहिँ अपेक्षा राखेको छ?
हामीले दृश्यमा देख्न सक्छौँ सम्माननीय राष्ट्रपतिज्यूको यहाँ आगमन।
सम्पूर्ण आदरणीय जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू, सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रेखा, यति बेला चाहिँ आजबाट 4 दिनसम्म यो बृहत कृषि मेला चाहिँ काभ्रेपलाञ्चोक जिल्लामा चाहिँ सुरु भएको छ र सम्माननीय राष्ट्रपतिज्यू भर्खरै कार्यक्रम स्थलमा आइसक्नु भएको छ र काभ्रेका कृषि सामग्रीहरू र कृषकहरूको जीवनस्तर उकास्नको लागि आजको यो कार्यक्रम चाहिँ कोसेढुङ्गा साबित हुने आयोजकले विश्वास लिएको छ।
काभ्रेपलाञ्चोक जिल्लास्थित विभिन्न वडाका प्रमुखज्यूहरू, हाम्रो यस कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
रेखा,
सम्माननीय राष्ट्रपतिज्यू यस समुद्घाटन समारोहमा सहभागी हुन पाल्नु भएको छ।
हामीले दृश्यमा देख्न सक्छौँ, हाम्रा दर्शकहरूलाई हामी देखाउन सक्छौँ राष्ट्रपतिज्यूको चाहिँ यहाँ आगमन भइसकेको छ र उहाँ चाहिँ केही समयमा नै यहाँ कार्यक्रम स्थलमा चाहिँ प्रवेश गर्न लाग्नु भएको छ।
उहाँको हाम्रो यस समुद्घाटन समारोह कार्यक्रम हुँदैछ।
रेखा,
सम्माननीय राष्ट्रपतिज्यूलाई सम्मान प्रकट गरिदिन हुन म उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रपतिज्यूको आगमनसँगै यहाँको रौनक निकै बढेको छ। विभिन्न झाँकीहरू यहाँ चाहिँ देख्न सकिन्छ र राष्ट्रपतिज्यू आइरहेको दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउन चाहिँ सक्छौँ।
सम्माननीय राष्ट्रपति
राष्ट्रपतिज्यूलाई स्वागतको लागि जिल्ला समन्वय समिति काभ्रेका अध्यक्ष, विभिन्न स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू लामबद्ध हुनुभएको छ र यहाँ सुरक्षा व्यवस्था पनि अत्यन्तै कडा बनाइएको छ।
समुद्घाटन समारोह सम्माननीय राष्ट्रपतिज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
रेखा, र हामी राष्ट्रपतिज्यू आइरहेको दृश्य हाम्रा दर्शकहरूलाई देखाउन सक्छौँ। रेखा, यति बेला राष्ट्रपतिज्यू गाडीबाट ओर्लिसक्नु भएको छ र राष्ट्रपतिज्यू गाडीबाट ओर्लिसकेर कार्यक्रम स्थलतर्फ आइरहनु भएको दृश्य चाहिँ हामी दर्शकहरूलाई देखाउन गइरहेका छौँ र उहाँ कार्यक्रम स्थलमा अबको केही मिनटमै यहाँ चाहिँ प्रवेश गर्दै हुनुहुन्छ।
समारोह सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा आयोजना हुँदैछ। बागमती प्रदेश सभाका अध्यक्षज्यूहरूलाई म अतिथि आसन ग्रहण
उहाँको स्वागतको लागि सबैजना चाहिँ लामबद्ध भएको हामी देख्न सक्छौँ। रेखा, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने यो कार्यक्रम निकै भव्य बनाउनको लागि जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक र जिल्लाका विभिन्न स्थानीय तहका प्रमुखहरू निकै खट्नु भएको थियो,
काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को यस समुद्घाटन समारोहलाई आफ्नो गरिमामय समुपस्थितिबाट सम्माननीय राष्ट्रपतिज्यूबाट यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर यस कार्यक्रममा पाल्नु भएको छ।
त्यो हामी देख्न सक्छौँ। अहिले यतिखेर चाहिँ राष्ट्रपतिज्यू कार्यक्रम स्थलतर्फ ओर्लिएर सबैको फुलगुच्छा लिएर आइरहनु भएको छ र यहाँ चाहिँ विभिन्न झाँकीहरू प्रस्तुत भएको छ, यो हामी देख्न सक्छौँ।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन हामी माझ भइसकेको छ। सम्माननीय राष्ट्रपति बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा हामी छौँ।
यहाँ आवाजहरू आइरहेको छ, हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र
जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, बनेपा नगरपालिका, सबै स्थानीय तहहरू, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य को संयुक्त आयोजनामा आजदेखि शुभारम्भ हुँदै गरेको बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को यस समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
सबै स्थानीय तहका प्रमुखहरू नै यहाँ आइसक्नु भएको छ। राष्ट्रपतिज्यूको सुरक्षाको लागि चाहिँ निकै बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि यहाँ खटेको हामीले देख्न सक्छौँ र सुरक्षाकर्मीहरूसँगै सुरक्षाकर्मीको स्कटिङमा उहाँ चाहिँ आइसक्नु भएको छ।
सम्माननीय राष्ट्रपतिज्यूलाई स्वागत गरिदिन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम स्थलमा कार्यक्रममा चाहिँ आउने क्रममा उहाँलाई पुष्पगुच्छाहरू दिइरहने का छन् यहाँका चाहिँ विभिन्न सुरक्षाका प्रमुखहरूले र स्थानीय तहका प्रमुखहरूले, आयोजकहरूले उहाँलाई चाहिँ पुष्पगुच्छा दिइरहेको हामी दृश्यमा देख्न सक्छौँ र उहाँ आइरहनु पनि भएको छ, यता भित्र आइरहनु भएको छ।
सम्माननीय राष्ट्रपतिज्यू हामी माझ पाल्नु भइसकेको छ। बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 जुन फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म बनेपा नगरपालिका वडा नम्बर 8 स्थित तिनकोबाटो क्षेत्रदेखि रौडा मार्ग हुँदै लायकु क्षेत्रसम्मको यस स्थानमा आयोजना हुँदैछ।
निकै भिडभाड छ, सुरक्षाकर्मीहरूले भिडभाडलाई अलिकति मिलाउने काम पनि गरिरहनु भएको छ। यो दृश्य चाहिँ हामी देख्न सक्छौँ र विभिन्न झाँकीहरूले झाँकी प्रस्तुत गरिरहेको पनि हामी यहाँ चाहिँ देख्न सक्छौँ।
यस कार्यक्रमको उद्घाटन समारोह, यस महोत्सवको उद्घाटन समारोहमा हामी छौँ।
यो दृश्य देखाइसकेपछि हामी पुनः प्रत्यक्ष प्रसारणतर्फ नै जोडिनेछौँ।
आज यस कार्यक्रमको, यस महोत्सवको समुद्घाटन हुँदैछ।
रेखा,
यस समुद्घाटन समारोह सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको समुपस्थितिमा यस समुद्घाटन समारोह आज सञ्चालन हुँदैछ।
काभ्रेपलाञ्चोक जिल्लाको जिल्ला समन्वय समितिको मुख्य आयोजनामा भइरहेको यो बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आजदेखि 4 दिनसम्म चल्नेछ र काभ्रेपलाञ्चोक जिल्लाका कृषकहरू र कृषि क्षेत्रको समग्र विकासमा यो कार्यक्रमले निकै अर्थ राख्ने आयोजकले बताइरहेको छ र हामीले त्यो देख्न सक्छौँ।
समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। हामी बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव कार्यक्रममा छौँ।
विभिन्न स्टलहरू यहाँ राखिएको छ, कृषकहरूको उल्लेख्य सहभागिता छ, विभिन्न झाँकीहरू प्रस्तुत गरिराखिएको दृश्यहरू पनि हामीले यहाँ चाहिँ देख्न सक्छौँ।
बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आज फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म यस क्षेत्रमा, यस स्थानमा आयोजना हुँदैछ।
र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू चाहिँ कार्यक्रम स्थलमा आइसकेपछि उहाँले अहिले पुष्पगुच्छा लिएर आइरहनु भएको छ र निकै लामो लाइन भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आउने क्रम चाहिँ जारी छ।
बजारमुखी एवं निर्यात योग्य कृषिको उत्पादन, समृद्ध तथा समुन्नत काभ्रेको अभियान नारासहित 4 दिनसम्म बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को आयोजना हुँदैछ।
उहाँले पुष्पगुच्छा लिइरहेको दृश्यहरू हामी यहाँ देख्न सक्छौँ।
जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, बनेपा नगरपालिका, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्यिक सङ्घ
कार्यक्रमलाई निकै भव्य बनाउनको लागि सबै लागि परेको हामीले सहज अनुमान गर्न सकिन्छ, देख्न सकिन्छ।
एवं यतादेखि धेरै सरकारी सङ्घ संस्था, निजी सङ्घ संस्था लगायतको संयुक्त आयोजनामा, संयुक्त सहभागितामा यस कार्यक्रम आयोजना हुँदैछ।
यहाँ यो कार्यक्रमलाई चाहिँ भव्य बनाउनको लागि निजी क्षेत्रको पनि उत्तिकै सहभागिता रहेको आयोजकले बताइरहेको छ। विभिन्न धामी झाँकीहरूले चाहिँ स्वागतमा आफ्नो प्रस्तुति प्रस्तुत गरिरहनु भएको हामीले चाहिँ यहाँ देख्न सक्छौँ। आजको यस कार्यक्रममा प्रतिनिधि सभाका सदस्यहरू जो काभ्रेबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, त्यसै गरी बागमती प्रदेश सभाका विभिन्न मन्त्रालयका मन्त्रीहरू र स्थानीय तहका सबै जनप्रतिनिधिहरूको यहाँ सहभागिता छ। यसै गरी विभिन्न विद्यालयहरूको र सङ्घ संस्थाको चाहिँ बाक्लो उपस्थिति भएको कारणले गर्दाखेरि पनि आजको कार्यक्रम यहाँ चाहिँ उद्घाटन समारोह जो छ, यो कृषि महोत्सव 2080 को उद्घाटन समारोह निकै भव्य रूपमा अगाडि बढिरहेको हामीले देख्न सक्छौँ।
बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा हामी छौँ।
र अबको केही मिनटमै सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ पुष्पगुच्छा लिएर आइरहनु भएको छ।
यस समुद्घाटन समारोहलाई आफ्नो गरिमामय उपस्थितिद्वारा अत्यन्त महत्त्व प्रदान गरिदिएर सम्माननीय राष्ट्रपतिज्यूको आगमन हामी माझ भइसकेको छ।
धेरै लामो लाइन उहाँलाई स्वागतमा चाहिँ बसेको कारणले गर्दाखेरि उहाँ यो कार्यक्रम स्थलमा आउनको लागि केही समय लागेको हामीले चाहिँ यहाँ देखाइरहेका छौँ।
सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा हाम्रो बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सवको समुद्घाटन समारोह आयोजना हुँदैछ।
हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला। र यो कार्यक्रमले कृषि क्षेत्रमा चाहिँ निकै ठुलो एउटा महत्त्व राख्ने, निकै ठुलो एउटा चाहिँ लगानीको वातावरण फेरि काभ्रेमा भित्रने एउटा चाहिँ सम्भावना रहेको आयोजकले दाबी गरिरहेको छ।
बजारमुखी एवं निर्यात योग्य कृषिको उत्पादन, समृद्ध तथा समुन्नत काभ्रेको अभियान नारासहित यस कार्यक्रम आयोजना हुँदैछ।
र हामीले देख्न सक्छौँ राष्ट्रपतिज्यू कार्यक्रम स्थलतर्फ आइरहनु भएको छ। निकै कडा सुरक्षा व्यवस्था का बीच उहाँ चाहिँ सबैको पुष्पगुच्छा ग्रहण गर्दै कार्यक्रम स्थलतर्फ आइरहनु भएको छ। हामी त्यो दृश्य यहाँ हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ।
जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक, बनेपा नगरपालिकासहित सबै स्थानीय तहहरू, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य सङ्घको
राष्ट्रपति रामचन्द्र पौडेल कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। निकै भिडभाड भएको कारणले गर्दाखेरि उहाँ आउन केही समय लाग्यो।
आयोजनामा बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सवको आज समुद्घाटन हुँदैछ।
उहाँ कार्यक्रम स्थलतर्फ प्रवेश गरिसक्नु भएको छ। पुष्पगुच्छा ग्रहण गरिरहेको हामीले देख्न सक्छौँ।
यस बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
प्रमुख जिल्ला अधिकारी रुद्रा शर्माले उहाँलाई चाहिँ स्वागत गर्नुभयो। यसै गरी सुरक्षा व्यवस्था अत्यन्तै कडा छ। उहाँ आइसक्नु भएको छ कार्यक्रम स्थलमा। जोरदार तालीले उहाँलाई चाहिँ कार्यक्रम स्थलमा स्वागत गरिएको छ।
बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा सम्माननीय राष्ट्रपतिज्यू हामी माझ आगमन भइसकेको छ।
उहाँ यता प्रवेश गरिसक्नु भएको छ। हामीले देख्न सक्छौँ सम्माननीय राष्ट्रपतिज्यू मञ्चतर्फ अगाडि बढ्नु भएको छ।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन हामी समक्ष भइसकेको विषयमा अवगत गर्न चाहे।
हामीले देख्न सक्छौँ राष्ट्रपतिज्यूले
बृहत काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा हामी छौँ।
आफ्नो आसन ग्रहण गर्नुभयो।
सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ।
र अब हामी प्रत्यक्ष प्रसारण चाहिँ मञ्चतर्फ नै अगाडि जोड्न चाहन्छौँ।
अब हामी नेपालको राष्ट्रगानबाट कार्यक्रमको शुभारम्भ गर्दैछौँ।
अब रेख्नेछौँ।
राष्ट्रगानप्रति सम्मान प्रकट गरिदिन यथास्थानमा उभिदिनु हुन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब हामी मञ्चपट्टि जोड्नेछौँ र राष्ट्रिय गानको लागि चाहिँ आयोजकले उद्घोषकले अब आह्वान गरिसकेपछि अब राष्ट्रिय गानबाट कार्यक्रम चाहिँ औपचारिक रूपमा अगाडि बढेको छ।
राष्ट्रगान।
रेखा।
राष्ट्रिय गान सम्पन्न भएको छ र राष्ट्रिय गान सम्पन्न भइसकेपछि यति बेला बागमती प्रदेश सभाका मुख्यमन्त्री शालिग्राम जमरकटेल, त्यसै गरी प्रदेश सभाका सदस्य गोकुल बास्कोटा लगायतका विशिष्ट अतिथिहरू पनि आइपुग्नु भएको छ र प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलको पनि यहाँ चाहिँ आगमन भइसकेपछि अब हामी चाहिँ प्रत्यक्ष प्रसारणमै छौँ।
धन्यवाद। बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आज 2080 फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म आयोजना हुँदैछ। यस महोत्सवको समुद्घाटन समारोहमा हामी छौँ। यस महोत्सवमा पाल्नुभएका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतसहित स्वागत मन्तव्य राखिदिनु हुन म बनेपा नगरपालिकाका नगर प्रमुख आदरणीय श्री शान्ति रत्न शाक्यज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
अघिदेखि नै अब चाहिँ म मञ्चतिर चाहिँ जोड्न चाहन्छु।
धन्यवाद दिवाकरजी। आजको यो बजारमुखी एवं निर्यात योग्य कृषिको उत्पादन समृद्ध तथा समुन्नत काभ्रेको अभियान नारा लिई काभ्रे पलाञ्चोकको कृषि महोत्सव 2080 कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई म सर्वप्रथम त आजको हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
यति बेला बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न शाक्यले स्वागत मन्तव्य दिइरहेको दृश्य हामीले देख्न सक्छौँ।
हार्दिक स्वागत छ। आजको यो कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा यो कार्यक्रमलाई शोभा प्रदान गर्न बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय माननीय शालिग्राम जमकटेलज्यूको उपस्थिति छ।
अब त यो फोन त काट्दै भएन, फोन त काट्दै छु त यताबाट जोड आउनु।
उहाँलाई पनि हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यस कार्यक्रममा यो कार्यक्रमलाई सफलतम बनाउनको लागि हाम्रा प्रदेश मान्यज्यूहरूको पनि उपस्थिति छ।
हेलो।
आदरणीय गोकुल प्रसाद बास्कोटाज्यू, सङ्घीय मन्त्रीज्यूहरू, सङ्घीय मान्यज्यूहरू, यसै गरिकन प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका मान्यज्यूहरू, विभिन्न नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणामा यहाँ पाल्नुभएका नेपाल सरकारका विशिष्ट पदमा आसीन उच्च पदस्थ व्यक्तित्वहरू, यो भव्य तथा सभ्य मेलामा उपस्थित रहनुभएका सम्पूर्ण बनेपा काभ्रेका आदरणीय नागरिकहरू, आदरणीय नगरवासी, जिल्लावासीज्यूहरू, पत्रकार साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आमा बुबा, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, किसान, व्यापारी, उद्यमी सबैलाई म एकमुष्ट यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र सबैप्रति नमन गर्दै नमस्कार गर्न चाहन्छु। नमस्कार। आज हामीलाई अत्यन्त हौसला प्राप्त भएको छ, खुसी मिलेको छ। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले हामीलाई यो कार्यक्रम गर्न, यसलाई अझ भव्यता प्रदान गर्न आफ्नो समुपस्थिति जनाइदिनु भएको छ। यस अर्थमा हामी अत्यन्त भाग्यमानी हामी आफैलाई आयोजकहरूलाई चाहिँ सम्झिरहेको अवस्था छ। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिले यो मेला, यो 4 दिने मेला अत्यन्त सफल हुनेमा हामी विश्वस्त पनि छौँ र आजको यो मेलामा यतिका विभिन्न हाम्रा काभ्रेवासीहरू, नगरवासीहरूको उत्साहजनक उपस्थितिले यो 4 दिनसम्म बनेपामा हुन गइरहेको यो कृषि मेलाले पक्कै पनि यो क्षेत्रको कृषिको विकासमा योगदान पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ र जुन उद्देश्यका साथ हामी आज यहाँ उपस्थित छौँ, यो उद्देश्य पूर्ति गर्नको लागि यसलाई व्यवस्थापनदेखि समन्वय गर्न, सबै मिलाउनको लागि आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुहुने मध्ये जिल्ला समन्वय समितिको अगुवाईमा बनेपा नगरपालिका, कृषि विकास कार्यालय, पशु सेवा कार्यालय, काभ्रे उद्योग वाणिज्य सङ्घ लगायत जिल्ला स्थित सरकारी गैर सरकारी निकायहरू, हाम्रा प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा निकायका प्रमुखहरू, यसै गरिकन उद्योग वाणिज्य सङ्घका सङ्घ संस्थाहरू, उद्यमी, व्यवसायी, कृषक, किसान सम्पूर्ण साथीहरूको सहयोगले आज यो सम्भव हुन गइरहेको छ। र बनेपामा आज हामी उपस्थित भइरहँदाखेरि केही कुरा बनेपालाई पनि मैले जोड्नुपर्छ जस्तो लाग्छ। काभ्रे जिल्लालाई हामीले चिनाइरहनु परेन। काभ्रे जिल्ला कृषि क्षेत्रमा देशकै अग्रणी जिल्लाको रूपमा परिचित छ। दुग्धजन्य पदार्थ, कृषिजन्य पदार्थ, पोल्ट्री लगायतका क्षेत्रमा काभ्रे जिल्ला देशमै अग्रणी छ। यसरी नै बनेपा पनि केही क्षेत्रहरूमा यसरी नै अगाडि कृषिमा बढिरहेको अवस्था छ। विशेष गरेर हामीले नमुनाको रूपमा बनेपामा पनि कृषिजन्य कार्यक्रमहरूलाई अगाडि सारिरहेको अवस्था छ। एउटा मोडेलको रूपमा हामीले कौशी खेतीलाई प्रवर्धन गरिरहेको अवस्था छ। हाम्रा माननीय मुख्यमन्त्री शालिग्राम जमरखटेलज्यूले पनि त्यसलाई प्रोत्साहन स्वरूप आफ्नै बजेटबाट पनि हामीलाई यो कोकोपिट प्रवर्धन, कौशी खेती प्रवर्धनमा चाहिँ आर्थिक सहयोग पनि पुर्याउनु भएको थियो। यो हौसला हामीलाई प्राप्त भएको छ। यो कार्यक्रमले गर्दाखेरि बनेपामा फोहोर व्यवस्थापन गर्न पनि अत्यन्त ठुलो सहयोग मिलेको छ। हामीले गरिआएका किसान सम्बन्धी, किसानको उत्थानको लागि गरिआएका कामहरू प्रशस्त छन्। यो छोटो समयमा हामी यहाँ वर्णन गरेर बसिरहन सक्दैनौँ, समयले भ्याउँदैन। सम्माननीयको समयलाई हामीले अत्यन्त आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसैले मैले आफ्नो मन्तव्यहरूलाई छोट्याउँदै सम्माननीयज्यूलाई र यहाँ उपस्थित विशिष्ट अतिथिज्यूलाई र अतिथिज्यूहरूलाई पुनः एकपटक हाम्रो यो भव्य सभ्य कार्यक्रममा स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु र यो एउटा मौका म छोप्न पनि चाहन्छु। मलाई साथ दिन म अनुरोध छ। मेरो बनेपाको जय गर्न चाहन्छु। जय बनेपा! धन्यवाद।
धन्यवाद बनेपा नगरपालिकाका नगर प्रमुखज्यू। अब यस कार्यक्रमको समुद्घाटनतर्फ हामी अगाडि बढ्दैछौँ। गमलामा जल सिन्चित गरी बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन गरिदिनु हुन सम्माननीय राष्ट्रपतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट गमलामा जल सिन्चित गरी यस समुद्घाटन समारोहको समुद्घाटन भइसकेको छ। सम्माननीय राष्ट्रपतिज्यूलाई कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा म हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रममा यस बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आयोजना गर्नुपर्नाको उद्देश्यसहित आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकका प्रमुख एवं यस महोत्सवका मूल आयोजक समितिका संयोजक आदरणीय श्री दीपक कुमार गौतमज्यूलाई म मन्तव्यको लागि आमन्त्रण गर्दछु।
सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, यो बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सवमा उपस्थित रहनुभएका बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमरकटेलज्यू, काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 प्रतिनिधि सभाका सदस्य माननीय पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, माननीय मन्त्रीज्यूहरू, प्रतिनिधि सभाका मान्यज्यूहरू, प्रदेश सभाका माननीयज्यूहरू, प्रदेशका सभाका माननीय मन्त्रीज्यूहरू, विभिन्न नगरका नगर प्रमुखज्यूहरू, जिल्ला समन्वय समिति महासङ्घका आदरणीय महासचिव लगायत सम्पूर्ण पदाधिकारी एवं प्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, नगरपालिकाका उपप्रमुख, गाउँपालिकाका उपाध्यक्षज्यूहरू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित पत्रकार मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका आदरणीय प्रमुख एवं प्रतिनिधिज्यूहरू, काभ्रे स्थित विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थी साथीहरू, सबैमा बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 मूल समारोह समितिको तर्फबाट, काभ्रे जिल्लाको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कारको अभिवादन गर्न चाहन्छु। नमस्कार। हामी काभ्रेपलाञ्चोक जिल्लामा कृषि महोत्सव गर्न गइरहेका छौँ। काभ्रेपलाञ्चोक जिल्ला कृषिमा प्रचुर सम्भावना बोकेको जिल्ला हो। कृषिमा प्रचुर सम्भावना बोकेको जिल्ला हो भनिरहँदाखेरि आज काभ्रेपलाञ्चोक जिल्लाका किसान दाजुभाइ दिदीबहिनीहरू समस्यै समस्याबाट अगाडि बढ्नु परिरहेको परिस्थिति छ। सम्माननीय ज्यूको अगाडि यी टोपीका घेरा फाटेका किसानहरूलाई अगाडि राखेर, फरियाका घेरा फाटेका किसानहरूलाई अगाडि राखेर किसानहरूको पीडा र व्यथालाई यहाँ व्यक्त गर्न पाउँदा सम्माननीय राष्ट्रपतिज्यू हाम्रो बीचमा उपस्थित रहँदाखेरि हाम्रो छाती फराकिलो भएको छ, हाम्रो शिर उच्च भएको छ। किनभने किसानलाई हामीले कहिल्यै पनि सम्मान गर्न जानेनौँ, कृषकलाई सम्मानित पेसा बनाउन सकेनौँ, जसले यो देशमा समृद्धि भन्ने कुरा भाषणमा मात्र सीमित भइरहेको छ। यो महोत्सवले किसानलाई सम्मानित गर्न सिकाउनेछ, कृषिलाई सम्मानित पेसा बनाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काभ्रेपलाञ्चोक जिल्लाको यदि समृद्धि सम्भव छ भने कृषि मात्रै त्यसको समृद्धिको आधार हो, पर्यटन त्यसको आधार हो, खनिज त्यसको आधार हो। यति हुँदाहुँदै पनि मैले धेरै रेस्पेक्ट गर्नुपर्ने आदरणीय अतिथिहरू यहाँ राखेर मैले बोलिरहँदाखेरि मैले भन्न पर्दछ, कृषकले उत्पादन गरेका कृषि उपज सामग्रीहरूको बजारीकरण छैन। लागत मूल्य र समर्थन मूल्यलाई हेर्ने हो भने त्यसको अन्तर ज्यादै छ। हामी गुणस्तरीय कुरा उत्पादन त गर्दछौँ, तर हामीलाई बाहिरी देशहरूबाट आएका गुणस्तरहीन सामानले यहाँ बिचौलेहरूले कब्जा गरेको छ। हाम्रो दुध सडकमा पोख्नुपर्छ, हाम्रो गोलभेडा सडकमा फाल्नुपर्छ, हाम्रो तरकारी सडकमा फाल्नुपर्छ। यो व्यवस्था हाम्रो बिचमा छ। मैले यो छर्लङ्ग राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। यो महोत्सवले काभ्रेपलाञ्चोक जिल्लाका किसानहरूले उत्पादन गरेको कुराहरूको बजारीकरणको निमित्त सहयोग पुर्याउनेछ, नयाँ प्रविधिहरूसँग जोड्नेछ। हामी छिमेकी राष्ट्रहरूलाई भन्न चाहन्छौँ, हामीलाई राम्रा राम्रा यन्त्रहरू, उपकरणहरू दिनुहोस्, हामी तपाईँलाई गुणस्तरीय कृषि उपसामग्रीहरू पठाउँछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। आदरणीय मुख्यमन्त्रीज्यू यहाँनिर हुनुहुन्छ, मुख्यमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। बागमती प्रदेश सरकारका कृषि मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। किसानले मल पाएका छैनन्, विगतको वर्षभन्दा यो वर्ष मलको कोटा केही थप दिनुभएको छ। म मुख्यमन्त्रीज्यू र कृषि मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै भन्न चाहन्छु, प्रदेश सरकारले दिएको कोटाले काभ्रेपलाञ्चोक जिल्लालाई मल पुगेको छैन। मुख्यमन्त्रीज्यू आउने वर्ष, कृषि मन्त्रीज्यू आउने वर्ष काभ्रेपलाञ्चोक जिल्लाले पर्याप्त मल पाएन भने तपाईँको ढोकामा हामी अनसन बस्नेछौँ। मैले लज्जाबोध गर्दै यहाँ यो कुरा राख्न चाहन्छु, म राख्न चाहन्छु। यो मेरो पीडा होइन, काभ्रेपलाञ्चोक जिल्लाका किसानहरूको पीडा हो। यो पीडा मैले राष्ट्र प्रमुख समक्ष राख्नु पर्दछ, बागमती प्रदेशका मुख्यमन्त्रीज्यूको अगाडि राख्नु पर्दछ, मन्त्रीज्यूहरूको अगाडि मैले राख्नु पर्दछ, जनप्रतिनिधिज्यूहरूको अगाडि राख्नु पर्दछ। र काभ्रेपलाञ्चोक जिल्ला यसो मैले भनिरहँदाखेरि के हामीले कृषिमा केही पनि नगरेका हौँ त भन्दा होइनौँ, तर पुगेको छैन। त्यसकारण मैले यो कुरा अलिकति जोड्ने कोसिस गरिरहेको हुँ। हामीले 200वटा स्टलहरू तल कृषि उपज सामग्रीहरूका, प्रविधिहरूका, यन्त्रहरूका हामीले राखिरहेका छौँ।
म एकदमै आभार व्यक्त गर्न चाहन्छु बनेपा नगरपालिका, जसले बनेपामा गरौँ भन्ने कुराको आँट प्रदान गर्नुभयो। शान्तिरत्न शाक्य, विमला सापकोटा लगायत सबै प्रमुखहरूलाई, सबै प्रमुख उपप्रमुखहरूलाई यो विशाल छाती बनाउँदै सलाम गर्न चाहन्छु, जसले कृषिलाई स्वागत गर्नुभयो। म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु सरकारी अड्डाहरू प्रति अविश्वास भनिरहेको बेलामा काभ्रे पलाञ्चोक जिल्लाको कृषि विकास कार्यालय, पशु सेवा कार्यालय जसले अनवरत खटेर यो कुराको चाहिँ संयोजन गरिरहेको छ। उद्योग वाणिज्य सङ्घ जसले अहिलेका महोत्सवहरू जुन ढङ्गको हुनुपर्थ्यो त्यो हुन नसकिरहेको बेलामा आफूलाई फरक ढङ्गले प्रस्तुत गरेर यहाँ सहयोग गरिरहेको छ। हामी यस अर्थमा खुसी छौँ। काभ्रेको कायापलट कृषिबाट सम्भव छ भन्ने कुरा हामी देखाउन चाहन्छौँ। यो रोस्टम मात्रबाट हामीले भन्न खोजिरहेका छैनौँ कि यो महोत्सव केवल रमाइलो गर्नका निमित्त आयोजना गरेका होइनौँ। यो महोत्सव रचनात्मक आन्दोलन हो, खबरदारी हो भन्ने कुराको पनि म यहाँनिर राख्न चाहन्छु। र एकपटक म सबैलाई स्मरण गर्न चाहन्छु, स्टल लिन हिचकिचाउनेहरूलाई, कृषि महोत्सवमा सहयोग गरौँ भन्ने भावनाहरू जागृत नभएकाहरूलाई म एकपटक सम्झाउन चाहन्छु, एकपटक सम्झाउन चाहन्छु, विश्वका किसानहरूले उत्पादन गरिदिएन भने हामी यहाँ उपस्थित कसैको पनि मुखमा माड लाग्नेवाला छैन। त्यसकारण किसानलाई सम्मान गरौँ, कृषि पेसा सम्मानित हो भन्ने कुरालाई स्थापित गरौँ। यो भव्य समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म विशाल छाती बनाउँदै हार्दिक स्वागत गर्न चाहन्छु। पुनः एकपटक सम्माननीय राष्ट्रपतिज्यू, तपाईँको उपस्थिति हामीलाई काफी छ। माननीय मुख्यमन्त्रीज्यू, केही गरौँ भन्ने हुटुटी छ। हामी विश्वासका साथ तपाईँलाई यो महोत्सवबाट एउटा विश्वास दिएर पठाउँछौँ। तपाईँ किसानको पक्षमा जसरी लागिरहनु भएको छ लाग्नुहोस्, तपाईँका पछाडि हामी लामबद्ध हुन तयार छौँ। कृषि मन्त्रीज्यूलाई पनि म त्यही भन्न चाहन्छु। काभ्रे पलाञ्चोक जिल्लाका माननीयज्यूहरू, गोकुल बास्कोटा मान्यज्यू, यहाँनिर चाहिँ लक्ष्मण लम्साल मान्यज्यू मन्त्रीज्यू, राजेन्द्र श्रेष्ठ मान्य मन्त्रीज्यू हुनुहुन्छ, तीर्थ लामा मन्त्रीज्यू समय अर्को प्रोग्राम अगाडि नै भएको कारणले यहाँ उपस्थित हुन सक्नु भएको छैन। काभ्रे पलाञ्चोक जिल्लाका माननीयज्यूहरू, प्रदेशका माननीय मन्त्रीज्यूहरू, तपाईँहरूले बिआइसिसीमा संसद भवनमा गर्जिँदा हाम्रो शिर सगरमाथा जस्तो उच्च हुने गर्दछ। हेटौँडामा तपाईँहरू गर्जिँदाखेरि हाम्रो शिर उच्च हुने गरेको छ। एकपटक यो उच्च भएको शिरलाई किसानको पक्षमा लगाउनका निमित्त अपिल गर्दै पुनः स्वागत र धन्यवाद व्यक्त गर्दै म मेरो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद जिल्ला समन्वय समितिका प्रमुख एवं बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को मूल आयोजक समितिका संयोजक श्री दीपक कुमार गौतमज्यूलाई। अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार वितरणको कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। आज हामी यस मानेमा पनि गौरवान्वित भएका छौँ कि राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार सम्मान्य राष्ट्रपतिज्यूबाट नै वितरण हुँदैछ। काभ्रेपलाञ्चोक जिल्ला र सिन्धुपाल्चोक जिल्लाबाट छनौट हुनुभएका 6 जना किसानहरूलाई राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार वितरणको कार्यक्रम रहेको छ। म पुरस्कृत हुनुहुने कृषकहरूलाई क्रमशः मञ्चमा आमन्त्रण गर्दछु र पुरस्कार वितरण गरिदिनु हुन सम्मान्य राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार कार्यान्वयन कार्यविधि अनुसार काभ्रेपलाञ्चोक जिल्लाबाट छनौट हुनुभएका 3 जना कृषकहरू र सिन्धुपाल्चोक जिल्लाबाट छनौट हुनुभएका 3 जना कृषकहरूलाई पुरस्कार वितरणको कार्यक्रम छ। काभ्रेपलाञ्चोक जिल्लामा पनौती नगरपालिका वडा नम्बर 3 का राजेन्द्र थापाज्यू, उहाँको आलु र आलु बिउको कृषि कर्म रहेको छ। उत्कृष्ट कृषि कर्म गरेर उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। पनौती नगरपालिका वडा नम्बर 3 का राजेन्द्र थापाज्यू। त्यस्तै पाँचखाल नगरपालिका वडा नम्बर 12 का बद्री प्रसाद ढुङ्गानाज्यू र बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू। काभ्रेपलाञ्चोक जिल्लाबाट 3 जना कृषकहरू। अब बद्री प्रसाद ढुङ्गानाज्यू, पाँचखाल नगरपालिका वडा नम्बर 12, आलु र तरकारी खेतीमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। पनौती नगरपालिका वडा नम्बर 3 का राजेन्द्र थापाज्यू। पाँचखाल नगरपालिका वडा नम्बर 12 का बद्री प्रसाद ढुङ्गानाज्यू आलु र तरकारी खेतीमा उत्कृष्ट कृषि कर्म गरेर राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। बद्री प्रसाद ढुङ्गानाज्यू, उहाँलाई हार्दिक बधाई छ। राजेन्द्र थापाज्यूलाई पनि हार्दिक बधाई छ। अब बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू पशुपालनतर्फ उत्कृष्ट कर्म गरेर बेथानचोक गाउँपालिका वडा नम्बर 1 का रूपेश पाखरिनज्यू राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार जिल्ला स्तरबाट सम्मानित हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा यस्तै उत्कृष्ट कृषि कर्मको निरन्तरताको अपेक्षा हामी सबैले उहाँहरूबाट राखेका छौँ। अब सिन्धुपाल्चोक जिल्ला र कृषि विकास कार्यालय काभ्रेको कार्यक्षेत्र सिन्धुपाल्चोक जिल्ला र काभ्रेपलाञ्चोक जिल्ला दुईटा जिल्ला हो। त्यसमा हेलम्बु गाउँपालिका वडा नम्बर 4 का दीपक कुमार लामिछानेज्यू। त्यसै गरी मेलम्ची नगरपालिका वडा नम्बर 11 का राजकुमार ढकालज्यू। दीपक कुमार लामिछानेज्यू, उहाँलाई हार्दिक बधाई छ। अब मेलम्ची नगरपालिका वडा नम्बर 11 का राजकुमार ढकालज्यू पशुपालन र घाँस खेतीमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। यसअघि दीपक कुमार लामिछानेज्यू ट्राउट माछा पालनमा उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुनुभएको थियो। पशुपालन घाँस खेतीतर्फ राजकुमार ढकाल, मेलम्ची नगरपालिका वडा नम्बर 11। अब भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का विनोद प्रधान, उहाँ बाख्रा पालन र घाँस खेतीतर्फ उत्कृष्ट कृषि कर्म गरेर सम्मानित हुँदै हुनुहुन्छ। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ भोटेकोशी गाउँपालिका वडा नम्बर 1 का श्री विनोद प्रधानज्यू। राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार आज सम्मान्य राष्ट्रपतिज्यूबाट नै वितरण हुने सौभाग्य हामीले पाएका छौँ। उहाँहरू सबैलाई सम्मानित हुनुहुने सबै 6 जना नै कृषकहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब हामी यस समुद्घाटन समारोहलाई अगाडि बढाउने क्रममा सम्मान्य राष्ट्रपतिज्यूलाई यस बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू।
कृषि महोत्सव कार्यक्रमका अध्यक्ष सभापतिजी, कृषि महोत्सव कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट पाहुनाहरू, मुख्यमन्त्रीजी लगायत सम्पूर्ण माननीयजीहरू, यहाँ उपस्थित सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूको बिचमा आएर म पनि एउटा किसान हो। मैले सुन्तला र कागती गोड्दा गोड्दै कोदालो त्यहाँ राखेर म सांसद भएर आएको। त्यसकारण चाहिँ नि म आज तपाईँहरूको बिचमा आउँदा मलाई ज्यादै खुसी लागेको छ। कृषि मूलम च जीवनम, जीवन नै कृषि मूल छ, कृषि बिना जीवन छैन। त्यसकारण चाहिँ नि सारालाई पाल्ने कृषकहरू, सारा जनतालाई पाल्ने, सारा दुनियाँलाई पाल्ने कृषकहरू, आज म कृषकहरूलाई स्यालुट गर्न आएको छु यहाँ। र यो वास्तवमा मैले कृषि क्रान्तिको कुरा गर्ने गरेको 25-30 वर्ष भयो, तर मैले त्यो भन्नुभन्दा अगाडि काभ्रे जिल्लाले कृषि क्रान्ति सुरु गरिसकेको थियो। कृषि क्रान्ति सुरु गरिसकेको काभ्रे जिल्ला, त्यो काभ्रे जिल्लालाई आज म अभिनन्दन गर्न चाहन्छु। र कृषिका लागि सारा चाहिँ नि तपाईँहरूले आफ्नो श्रम शक्तिलाई जसरी आज उपयोगमा ल्याउनु भएको छ, त्यो तपाईँको श्रम शक्ति धन्य छ। वास्तवमा बिना मान्छे काम गरेर जिन्दगी बिताएर त्यसै जान्छन्, त्यसलाई म धन्य भन्दिनँ। श्रम भनेको उत्पादनशील श्रम, जनतालाई पाल्ने श्रम, त्यो श्रम शक्तिलाई अभिनन्दन गर्नुपर्छ। म त्यसलाई अभिनन्दन गर्न चाहन्छु। र यो यस बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। कृषकहरूको उत्पादन, कृषिका लागि आवश्यक औजार, बिउ बिजन, प्रविधि आदिको प्रदर्शनी सहित नवीनतम प्रविधि सम्बन्धी अन्तर्क्रिया तथा प्राविधिक बहससित आयोजना गरिएको यस महोत्सवको सर्वप्रथम म सफलताको कामना गर्दछु। काभ्रेपलाञ्चोक जिल्लाको कृषि एवं पशुजन्य उत्पादन र बजारमुखी उत्पादनको दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। कृषि उद्यमीहरू कृषि कर्मबाट अन्य सेवा व्यवसायतर्फ आकर्षित भइरहेको सन्दर्भमा म यस क्षेत्रका उद्यमीहरूमा कृषि कार्यप्रतिको आकर्षण, रोजगारी र आय आर्जन सहितको आत्मनिर्भरता बढाउने गरी कृषिजन्य व्यवसायको व्यापक अभिवृद्धिमा यस महोत्सवले महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु। कृषि र पशुपालनको साथै लोपोन्मुख अवस्थामा प्रविधि अवस्थाका प्रविधि, पुराना हाम्रा प्रविधिहरू अभ्यास र रैथाने बालीको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई परिचित गराउने तथा यसको ज्ञान र प्रविधि हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। यो लोपोन्मुख अवस्थामा रहेको हाम्रो प्रविधि, कृषि प्रविधि भनेर यहाँ मैले जो उल्लेख गरेको छु, म आज तपाईँहरूलाई एउटा सानो मेरो बाल्यकालको सम्झना एउटा सुनाउन चाहन्छु। मेरो हजुरबा एउटा गाउँमा जानुभयो र उहाँले त्यो गाउँको एकदम राम्रो किसान, सम्पन्न किसान, अनि उनको घरमा गएर उहाँ आएपछि उहाँले के भन्नुभयो भन्दाखेरिमा ती किसानले के भनेछन् भने, म अहिले 6 महिना थलिएँ, 6 महिना बिरामी भएर म थलिनु पर्दा मैले मेरो भकारो सोहोर्न पाइनँ, मैले मेरो मलको रासमा लगेर मल व्यवस्थित गरेर मैले राख्न पाइनँ, मैले भकारो फाल्न नपाएको हुनाले मेरो आधा खेती घटेछ।
घट्यो अहिले भनेर भनेछ। भन्दाखेरिमा भकारोदेखि सुरु हुन्छ हाम्रो किसानको कृषिको उन्नतिको कुरा। आज हामीले अर्गानिक कृषिको जो कुराहरू चाहिँ नि जोडतोडका साथ आइरहेको छ अहिले हाम्रो चाहिँ केमिकल फर्टिलाइजरबाट हामीलाई हेल्थमा असर पारिराखेको छ। अत्यन्त चाहिँ एउटा स्वास्थ्यमा यहाँ खेती गर्नेलाई पनि असर परेको छ, खानेलाई पनि असर परेको छ। त्यसो भएर हामीले एउटा चाहिँ यो चाहिँ अर्गानिक खेतीतर्फ पनि अब हामी बढी जोड गर्नुपर्ने अवस्था छ। र इन्डिजेनियस हाम्रा पुराना रैथाने बालीहरू तिनमा जुन स्वाद छ, तिनमा जुन चाहिँ शक्ति छ, त्यो अहिलेको आधुनिक उसमा छैन। यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। बढ्दो सहरीकरणको प्रभावबाट छायामा परेका पौष्टिक महत्त्व भएको हाम्रो मौलिक उत्पादनबारे जनचेतना र जागरण अभियान चलाएर यसको उत्पादनलाई बढावा दिनेतर्फ पनि उत्तिकै ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। विभिन्न भौगोलिक संरचना भएको हाम्रो देशमा तराई क्षेत्रमा गहुँ, धान र उखु उत्पादन तथा पहाडी क्षेत्रमा चिया, सुन्तला, कफी, जैतुन, किवी, ड्रागन फ्रुटहरू जस्ता विभिन्न फलफुलहरू जस्तो कि हाई भ्यालु फ्रुटहरूको विकासमा जोड दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रमा स्याउ र ओखर खेतीको विकास गर्दा कृषि क्षेत्रको सन्तुलित विकासलाई मद्दत पुग्छ भन्ने पनि मलाई लाग्छ। राजनीतिक परिवर्तनपछिको अबको मुलुकको आवश्यकता भनेको आर्थिक समृद्धि, विकास र शान्ति नै हो। मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माता, योजनाविद र सरकारले विशेष कार्यक्रम ल्याउन अति जरुरी छ। कृषि उन्नतिका लागि श्रम गर्नेको सम्मान गर्ने संस्कृतिको विकास गर्नु अपरिहार्य छ। मूलत कृषि, पर्यटन, जलस्रोत र उद्योग व्यवसायको विकासबाट नै हामीले औद्योगिकरणको मार्ग प्रशस्त गरी आर्थिक रूपमा समृद्ध नेपालको निर्माण गर्न सक्छौँ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि हो भन्ने मलाई लाग्छ। अहिलेको आइसिटीको युगमा कृषि प्रविधि सम्बन्धी जानकारी, बजारको अवस्था, रोग, किरा, मौसमको जानकारी लगायत आवश्यक प्रविधि प्रचारको लागि आइसिटीको उपयोग गरी सम्पूर्ण सूचनाहरू देशभरिका कृषकलाई मोबाइल मार्फत उपलब्ध गराउने व्यवस्थाको पनि खाँचो छ। हालै प्रकाशित भएको चौथो जीवनस्तर सर्वेक्षणमा 59 लाख जनसङ्ख्या गरिबीको रेखा मुनि परेका छन्। यी गरिबको रेखाभित्र परेका जनसमुदायलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा भएको हुँदा यो क्षेत्रमा व्यापक नीतिगत सुधारको आवश्यकता मैले देखेको छु। विदेशबाट फर्किएका युवाहरूलाई अहिले भर्खर एकजना युवा आएर चाहिँ पुरस्कार लिएर जानुभयो बाहिर विदेशमा, मैले चाहिँ गरेर अहिले आएर यहाँ यहीँ खेती गर्दैछु भन्दै हुनुहुन्थ्यो। र यस्ता धेरै युवाहरूले आएर कृषि क्रान्तिमा मद्दत गरेका छन् र नयाँ चाहिने प्रविधि भित्र्याउनमा मद्दत गरेका छन्। विदेशबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेर आएको सिप प्रयोग गर्ने गरी कृषिमा आकर्षित गर्ने वातावरणको निर्माणमा हाम्रा नीति निर्माता, सरकार र व्यावसायिक संस्थाहरूले विशेष ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। कृषकको उत्पादनको बजारीकरणको व्यवस्था समयमै बिउ बिजन र मलको आपूर्ति, नवीनतम औजार उपकरण यन्त्र र प्रविधिको उपलब्धता, कृषकको समस्याको पहिचान र निदानको व्यवस्था, कृषकको मनोबल उच्च बनाउन श्रमको सम्मानको व्यवस्था, यो कृषकलाई सहुलियतपूर्ण कर्जा र कृषि बिमाको व्यवस्था राज्यले प्राथमिकतामा राख्नुपर्ने विषयहरू भन्ने मलाई लाग्छ। मलाई यसै बिचमा यहीँ भित्र आएपछि सम्झना आयो, किसानहरूको लागि सबभन्दा मार्केट मैले यो कालीमाटी एउटाले कहीँ हुँदैन, त्यस्ता 4वटा 8वटा मार्केट चाहिन्छ कालीमाटी जस्ता, र त्यो सहकारीको आधारमा होस्, किसानले लगेर आफैले पनि बेच्न पाओस्, त्यो किसिमको चारैतिर काठमाडौँको चारैतिर मार्केटहरू अब बजार खोल्नुपर्छ। राज्यले जग्गा खोजेर व्यवस्था गरेर मार्केटको व्यवस्था गर्नु जरुरी छ। मलाई त्यो लागिरहेको छ। किसानहरूलाई यदि सहयोग गर्ने हो भने उनलाई बजारको सुविधा, बिचौलियाबाट शोषण जो भइरहेको छ, मध्यस्थबाट जो चाहिँ किसानको उपभोक्ता र उत्पादनकर्ता दुवै थरीको जुन एक्सप्लोइटेसन छ त्यसलाई बचाउनको लागि पनि बजारको सुविधा दिलाउनु पर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बजार व्यवस्थामा विशेष ध्यान सरकारले दिनुपर्छ र चाहिँ यहाँको प्रदेश सरकार, केन्द्र सरकार सबैले भएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। कृषकहरूलाई सहुलियतपूर्ण कर्जा, कृषि बिमाको व्यवस्था राज्यले प्राथमिकतामा राख्नुपर्ने विषयहरू हुन् भन्ने मलाई लागेको छ। परम्परागत कृषि प्रणालीको अन्त गरी नवीनतम उच्च प्रविधि, उपकरण, गुणस्तरीय बिउ बिजन र व्यावसायिकताको उच्चतम अभ्यासद्वारा औद्योगिकरणतर्फ उन्मुख हुन अब हामीले किमार्थ ढिला गर्नु हुँदैन। अन्त्यमा यस महोत्सवका आयोजकहरूको सक्रियताका लागि विशेष धन्यवाद सहित महोत्सवको सफलताको कामना गर्दछु। जय नेपाल।
धन्यवाद। सम्मान्य राष्ट्रपतिज्यूबाट बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोहलाई सम्बोधन भइसकेको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई मूल आयोजक समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 मा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरूबाट सम्मान्य राष्ट्रपतिज्यूप्रति सम्मान प्रकट गरिदिनु हुन, ताली बजाएर सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रम हामीले निरन्तरता दिनेछौँ। सम्माननीय राष्ट्रपतिज्यूको विदाई पश्चात पनि हामी यस कार्यक्रमलाई निरन्तरता दिने विषयमा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हामी यस पश्चात विभिन्न शुभकामना मन्तव्यको चरणमा हामी प्रवेश गर्छौँ। सँगसँगै विभिन्न मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम समेत हामी यसै मञ्च मार्फत यसै मञ्चमा पस्किने प्रतिबद्धता पनि म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को समुद्घाटन समारोह सम्मान्य राष्ट्रपतिज्यूबाट सम्बोधन भइसकेको छ। अब सम्मान्य राष्ट्रपतिज्यूलाई स्मृतिको चिनो मूल आयोजक समिति बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 को मूल आयोजक समितिको तर्फबाट स्मृतिको चिनो प्रदान गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख एवं मूल समारोह समितिका संयोजक श्री दीपक कुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्मृतिको चिनो मूल आयोजक समितिको तर्फबाट प्रदान भइसकेको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस पछाडि हामी सम्मान्य राष्ट्रपतिज्यूलाई हामी औपचारिक रूपमा यस समारोहबाट हामी विदाई गर्दैछौँ र यस पश्चात हामीले यस कार्यक्रमलाई पुनः हामी निरन्तरता दिनेछौँ। हामीले शुभकामना मन्तव्यज्यूहरू, मान्यज्यूहरूको फोटो सेसनको कार्यक्रम छ। अब मञ्चमा रहनुभएका विशिष्ट पाहुनाहरूलाई फोटो सेसनमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यूसँग फोटो सेसनको कार्यक्रम छ। बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 आज फागुन 4 गतेदेखि आगामी 4 दिनसम्म बनेपा नगरपालिकाको 3 दोबाटोदेखि करुणा मार्ग हुँदै लायकु क्षेत्रसम्म आयोजना हुँदैछ। यस ऐतिहासिक महोत्सवको आज ऐतिहासिक दिन समुद्घाटन समारोहमा हामी छौँ। यस समुद्घाटन समारोहमा सम्मान्य राष्ट्रपतिज्यूबाट सम्बोधन भएर यस महोत्सवको नै, यस समुद्घाटन समारोहको नै गरिमा अवृद्धि गरिदिने कार्य भएको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 मूल आयोजक समितिको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्मान्यज्यूको उपस्थितिले, सम्मान्यज्यूको समुपस्थितिले यस कार्यक्रमको, यस महोत्सवको गरिमा बढेर गएको छ। सम्मान्य राष्ट्रपतिज्यूलाई म मूल आयोजक समितिको तर्फबाट, काभ्रेपलाञ्चोक जिल्लाको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यू हामी माझबाट बिदा हुँदै हुनुहुन्छ। सम्मान्य राष्ट्रपतिज्यूले यस कार्यक्रमलाई अत्यन्त महत्त्व प्रदान गरिदिनु भएर आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। म उहाँलाई समग्र काभ्रेपलाञ्चोक जिल्लावासीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। अब सम्मान्यज्यूको विदाई पश्चात हामी यस कार्यक्रमलाई अगाडि।
सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी सङ्घीय प्रतिनिधि सभाका माननीय पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाज्यू, त्यसैगरी प्रदेश सरकारका माननीय मन्त्रीज्यू, माननीय प्रदेश सभाका सदस्यज्यूहरू, नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू र त्यसैगरी यस महोत्सवमा सहभागी सबै आदरणीय विशिष्ट महानुभावहरू, वरिष्ठ कलाकार आदरणीय जीवन शर्मा दाई यहाँ मैले देखिराखेको छु, अरू थुप्रै कलाकार मित्रहरू र सहभागी तपाईँ सम्पूर्ण बनेपावासी, आदरणीय काभ्रे जिल्लावासी, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र जुन उद्देश्यले यो बृहत् काभ्रेपलाञ्चोक कृषि महोत्सव 2080 यहाँहरूले आयोजना गर्नुभएको छ, त्यो सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। म लामो कुरा राख्दिनँ, किनभने वास्तवमा यो मेला महोत्सव भनेको एउटा उद्देश्यमा आधारित हुन्छ। यहाँ थुप्रै कलाकार ज्यूहरू आउनुभएको छ मनोरञ्जनको लागि, तपाईँहरू पनि आतुर हुनुहुन्छ। आयोजकले पनि यो औपचारिक बोल्ने कार्यक्रम सकेर सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन खोजिरहनु भएको छ। म एक दुईटा कुरा मात्रै यहाँहरूको बिचमा राख्न चाहन्छु। अघि नै हाम्रो बागमती प्रदेशका कृषि मन्त्रीज्यूले राखिसक्नुभयो कि हामीले अहिले बागमती प्रदेशमा कृषि क्षेत्रलाई सबैभन्दा महत्त्व दिएका छौँ। महत्त्व हामीले गफमा होइन, वास्तवमा काममै दिएका छौँ। अहिले भर्खरै पनि यो कार्यक्रमभन्दा अगाडि हामीले दोलखा, सिन्धुपाल्चोक र काभ्रे जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग हामीले छलफल गर्दै थियौँ। त्यो के हो भने हामीले 85वटा गाउँपालिकाका अहिले 85 वटा भनेका छौँ, तर वास्तवमा त्यो पालिका नै हो। हामीले पकेट क्षेत्रको उत्पादनमा लाने, त्यो पकेट क्षेत्र भनेको एउटा व्यवसायीले गर्ने होइन, हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले गर्ने समुदायमा आधारित उत्पादनको पकेट क्षेत्र हामीले अहिले बागमती प्रदेशमा लागू गर्दैछौँ। त्यसको निम्ति कार्यविधि बनेको छ, हामीले त्यो कार्यविधिमा छलफल गऱ्यौँ र त्यो लगानीको कुरा गर्दाखेरि प्रदेश सरकार, स्थानीय सरकार, सहकारीहरू, निजी क्षेत्र, बैङ्कहरू सबैले त्यसमा लगानी गर्न सक्ने अवस्था हामीले कार्यविधिमा व्यवस्था गरेका छौँ। त्यसैले हामीले साँच्चीकै योजनामै उत्पादनलाई बढाउने गरी समृद्ध बागमती प्रदेश बनाउनको निम्ति सबभन्दा पहिला हामी खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ। कुन पालिकामा कुन अन्न उत्पादनको खेती हुन्छ, कुन तपाईँको चाहिँ तरकारी खेती हुन्छ, कुन फलफुल खेती हुन्छ, कुन पशुपालनको खेती हुन्छ, त्यसलाई पालिकाहरूकै ले छनौट गर्ने, पालिकाहरूले त्यो छनौट गर्नुहुन्छ। त्यसैले अहिले भर्खर हामी छलफल गरेर आएका छौँ। त्यसै गरी बजारको कुरा यहाँ छ। मैले अघि त्यहाँ हतार हतार भयो, मैले त्यहाँ सबै कुरा राख्न सकिनँ। अब बजारको व्यवस्था गर्ने कुरा के हो भने, पहिलो त उत्पादनमा पालिकाहरूले आफ्नो पालिकालाई चाहिने उत्पादन कति हो, धान मकै गहुँ कोदो कति हो, तरकारी कति हो, माछा मासु हामीलाई कति चाहिने हो, दुध कति चाहिने हो, त्यसको एउटा इस्टिमेट निकाल्नुपर्छ। त्यो अनुसार उत्पादन गर्ने गरी पालिकाहरू लाग्नुपर्छ। अब पहिलो काम आफ्नो पालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाउने काम पालिकाको हो। त्यसैको निम्ति प्रदेश सरकारले अहिले यो उत्पादनको मोडेल ल्याएको छ। र बजारको कुरा यहाँ अघि आयो। अब बजारको व्यवस्था पालिकाहरूले गर्ने हो। आफ्नो पालिकामा के के उत्पादन भइराखेको छ र त्यो उत्पादनको बजारको व्यवस्था के हो भन्ने कुरा पालिकाहरूले तय गर्ने हो। र प्रदेश सरकारले एउटा नीति बनाएको छ, आवश्यक पर्यो भने अब हामीले हाम्रा काठमाडौँदेखि देशका विभिन्न सहरहरूमा बागमती प्रदेशको उत्पादनका बजारहरू बनाउने स्थानीय सरकार र प्रदेश सरकार मिलेर भन्ने नीति हामीले अगाडि सारेका छौँ। अब किसानले मेरो उत्पादन बिकेन भनेर बजारमा जाने होइन, पालिकामा जाने, वडामा जाने, त्यसको व्यवस्था गर्नुपर्छ र थुप्रै बजारहरू हामी काठमाडौँमा सञ्चालन गर्नुपर्छ भन्नेमा छौँ। स्पेसल रूपमा नीतिगत रूपमा म जोड दिएर भन्न चाहन्छु पालिका प्रमुख उपप्रमुखज्यूहरूलाई, तपाईँहरूले उत्पादन आफ्नो पालिकामा उत्पादन भएका सबै वस्तुहरूको, खाद्यान्न लगायत सबै वस्तुहरूको व्यवस्थापन, बजारको व्यवस्थापन गर्ने, आवश्यक पर्यो भने एउटा पालिकाले अथवा दुईटा तिनटा पालिकाले कोटेश्वरमा बजार किन नराख्ने, किन नबनाउने, बानेश्वरमा किन नबनाउने, मिन भवनमा किन नबनाउने, त्यो मोडेलमा हामी जानुपर्छ। अब अरूले जिम्मा लिँदैन, अब अरूलाई दोष दिएर हुँदैन। पहिलो कुरा म यो राख्न चाहन्छु। अर्को कुरा, यहाँ जोरदार ढङ्गले मल बिउको कुरा उठेको छ, सिँचाइको कुरा उठेको छ। म अनुरोध गर्न चाहन्छु, मैले धेरैवटा कार्यक्रममा भनिसकेको छु कि तपाईहरूलाई सिँचाइको कहाँ कहाँ आवश्यक हो आउनुहोस् लिएर। मैले एक नम्बरमा राखेको छु सिँचाइलाई। हामी रणनैतिक महत्त्वका, काभ्रे पनि धेरै फाँटै फाँट भएको जिल्ला हो, आउनुहोस् तपाईँहरू। हामीले अहिले रणनीतिक महत्त्वका कम्तीमा अहिले भर्खर हामीले सिन्धुलीको हरिहरपुर गढीमा एउटा ठुलो फाँट छ, तपाईँ हामीलाई थाहा छ, झन्डै 2000 बिघा जतिको फाँट छ, त्यो फाँट सिँचाइ गर्ने भनेर हामीले अगाडि बढाएका छौँ। त्यसै गरी काभ्रेमा पनि म अनुरोध गर्न चाहन्छु, साना सिँचाइहरू होलान्, त्यसमा पनि प्रदेश सरकारले सहयोग गर्छ, लगानी गर्छ। दोस्रो, ठुल्ठुला रणनीतिक महत्त्वका सिँचाइहरूका कार्यक्रमहरू लिएर आउनुहोस्। सिँचाइको निम्ति एक नम्बर राखेर बिना हिचकिचाहट प्रदेश सरकारले लगानी गर्ने नीति लिएको छ। मलको कुरा तपाईँहरूले गर्नुभयो, वास्तवमा अघि मान्यज्यूले नि भन्नुभयो, हाम्रो समन्वय प्रमुखज्यूले नि भन्नुभयो र हाम्रो कृषि मन्त्रीज्यूले भनिसक्नु भएको छ, मलको अहिले त्यस्तो धेरै अभाव छैन। हाम्रो वितरण प्रणालीमा समस्या भएको छ, त्यसलाई हामीले अब सच्याउँदैछौँ। र कोटा सिस्टम जो छ, त्यो कोटा सिस्टम र वितरण गर्ने जो सहकारी छ त्यहाँ अलिकति तालमेल मिलेको छैन र सहकारीहरूले आएर मेरो वडामा यति किसान छन्, मलाई यति मल चाहिन्छ भनेर भन्न नसक्ने र त्यो कोटालाई सच्याउनलाई पहल नगर्ने। मैले केही सहकारीहरू आउनुभयो, बिचमा मैले उहाँहरूको कोटाहरू बढाउन लगाएँ, उहाँहरू सन्तुष्ट भएर जानुभयो। अहिले हामीसँग मलको धेरै ठुलो आकार छैन, मलहरू अहिले थुप्रेर बसिराखेका छन्, धेरै ठाउँमा मलहरू थुप्रेर बसिराखेका छन्। त्यसैले यो हामीले राम्रोसँग अनुगमन गर्नुपर्नेछ। म यहाँ साथीहरूलाई भन्न चाहन्छु, हाम्रो प्रदेशका कर्मचारी साथीहरूलाई एकचोटि अनुगमन गर्नुहोस्। सहकारीहरूले जो मल ल्याउनु भएको छ, यहाँबाट जो वितरण हुन्छ, वितरण गएर भएर गएका मलहरू ठिक ढङ्गले पुगेका छ कि छैनन् त्यो पनि तपाईँहरूले हेर्नुहोस्। किनभने डिपोहरूमा मल थन्केर रहने, अस्ति मैले सुने, मैले देखेँ पनि, हाम्रो धादिङको गजुरीमा मल राख्ने ठाउँ भएन, हामीले रसुवा पठाउनु पर्यो। रसुवा लाने भनेर त्यहाँको कृषि सामग्री संस्थानको हाकिमले मलाई भन्नुभयो। मैले भने जहाँ हो त्यो लानुहोस् र छिटोभन्दा छिटो वितरण गर्नुहोस् भने कतिपय ठाउँमा थुप्रै मलहरू वितरण भए। त्यसैले यस्ता यो वितरणमा देखिएका समस्याहरूलाई तपाईहरुले समाधान गर्नुहोस्। हामीले नीतिगत रूपमा फुकाइदिने कुराहरू, कोटा वास्तवमा मलको कोटा अहिले निर्धारण गर्ने भनेको प्रदेश सरकारको कृषि मन्त्रालयको सचिवको नेतृत्वमा त्यो मलको कोटा निर्धारण समिति छ, त्यो समितिले निर्धारण गर्ने हो। यहाँहरू आउनुहोला, मल भएसम्म हामीले वितरण गर्छौँ र त्यसलाई सहजता बनाइदिन्छौँ। यो कृषि मेलाले काभ्रे जिल्ला एउटा उत्पादनको निम्ति उर्वर भूमि हो, तर त्यसलाई एउटा व्यवस्थित बनाउने, त्यसलाई सिस्टममा लाने, सम्पूर्ण किसानहरूलाई अब व्यावसायिक बनाउने नीति बागमती प्रदेश सरकारले लिएको छ। त्यसैमा हामी सबैले सहकार्य गरौँ, हामीले उत्पादनमा प्रतिस्पर्धा गरौँ, हामीले राम्रो काम गर्न प्रतिस्पर्धा गरौँ। मलाई लाग्छ हामी समृद्ध बागमती प्रदेश बनाउन सक्छौँ, समृद्ध मुलुक बनाउन सक्छौँ। त्यसको मूल आधार भनेको कृषि नै हो। कृषि पेसाबाटै हामीले हाम्रो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै मलाई यो कार्यक्रममा निम्ता गर्नुभयो, त्यसको निम्ति आयोजकलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
धन्यवाद। बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री शालिग्राम जमकटेलज्यूलाई शुभकामना मन्तव्यको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी भोट अफ thanks अथवा धन्यवाद ज्ञापनतर्फ अगाडि बढ्दैछौँ। धन्यवाद ज्ञापन यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई मूल समारोह समितिको तर्फबाट धन्यवाद ज्ञापन गरिदिन कृषि विकास कार्यालयका प्रमुख एवं मूल समारोह समितिका सदस्य सचिव श्री कुलप्रसाद दवाडी सरलाई म अनुरोध गर्दछु।